स्वतन्त्र पार्टी राष्ट्रसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री कहिले बन्दैछन्, यसको पुरा जानकारी। कुन कुन मन्त्रालयमा कुन नेतालाई ल्याउने तयारी गरिरहेका छन् त बालेन्द्र शाहको भित्री तयारी यस्तो। करिब 2 सातापछि बन्नेछन् बालेन शाह प्रधानमन्त्री। रासपालाई 2/3 लागि 2 सिट अपुग, कुन दललाई कति सिट? महावीर पुनलाई पोखरामा मेयरको सुझाव, फुटपाथको नियमलाई सबैले पालना गर्नुपर्छ। ट्रम्पले इरान युद्ध अन्त्यको संकेत गरेपछि तेलको मूल्यमा गिरावट। ओखलढुङ्गामा अझै सनसनी, रासपा उम्मेद्वार 5 मतले विजयी। रासपाले विदेश नीतिमा ठूलो परिवर्तन गर्दैन, भारत, चीन र अमेरिकासँग मित्रवत सुमधुर सम्बन्ध राख्छ। खाना पकाउने क्रममा ग्यासको रेगुलेटर पड्किँदा एक महिला घाइते। रुस र इरानको राष्ट्रबीच टेलिफोन वार्ता, के भयो त छलफल? रवि लामिछानेले बुझाए निर्वाचनको खर्च विवरण, 10 लाख भन्दा कम। रवि लामिछानेको चुनावी खर्च बालेन शाहको भन्दा कम। रवि लामिछानेको चुनावी खर्च 9,89,000। शीर्षकमा कुन कुन, यसको पुरा जानकारी। बाँके क्षेत्र नम्बर 2 मा पहिलो पटक नेकपा एमालेको जित। ओली र नैतिकता बीचको भेट होला जस्तो लाग्दैन, सुदर्शन आचार्य। एनआरएनए को महाधिवेशन रोक्न माग गर्दै उच्च अदालतमा मुद्दा, लागू औषध सहित 3 जना पक्राउ। सभापति गगनको राजीनामाले पार्टीलाई हित दिँदैन, नेता श्रेष्ठको भनाई। लागू औषध सहित 3 जना पक्राउ परे। डडेलधुरामा बन्दुक समाएर फोटो खिच्दा पड्कियो किशोरको मृत्यु। रवि बालेन कस्तो होला त सहकार्य? बालेन प्रधानमन्त्री हुँदै गर्दा पहिलो प्रश्न, अब रविको मुद्दा के गर्छन्, रविको मुद्दा कसरी अगाडि बढ्ला त, यसको पुरा जानकारी। समानुपातिकतर्फ अब केही मतगणना गर्न बाँकी। गोपाल गगन थापालाई गोपाल मानको खुला पत्र। दाउन्नेमा 5वटा सवारी साधन एक आपसमा ठोकिँदा 8 जना घाइते। र बालेन शाह र रवि लामिछाने बसेर यसरी गर्दैछन् छलफल। बालेन शाहको नेतृत्वमा सरकार बन्दा को बन्दैछ त गृहमन्त्री, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को नतिजापछि नयाँ सरकार गठन प्रक्रिया तुरन्त सुरु नहुने देखिएको छ। समानुपातिक प्रणालीबाट निर्वाचित हुने 110 जना सांसदको टुङ्गो लाग्न समय लाग्ने भएकाले सरकार गठन प्रक्रिया करिब 2 साता पछाडि मात्रै अगाडि बढ्ने सम्भावना देखिएको छ। संविधान 2072 को धारा 93 को 1 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिको 30 दिनभित्र संघीय संसदको अधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। अधिवेशन सुरु भएपछि मात्र नयाँ सरकार गठनको औपचारिक प्रक्रिया सुरु हुने जिकिर गरिएको छ। हालसम्म निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भइसकेको छैन। निर्वाचन आयोगका अनुसार समानुपातिक मतगणना बुधबार र बिहिबारसम्म सम्पन्न हुने अपेक्षा गरिएको छ। त्यसपछि मात्र दलहरूले पर्याप्त सिट अनुसार बन्द सूचीबाट समावेशकी आधारमा मिलाएर उम्मेद्वारहरूको नाम पठाउनु पर्ने हुन्छ र आयोगले ती नामहरूको कानुनी परीक्षण, त्रुटि सच्याउने र रुजु गर्ने काम सम्पन्न गरे करिब 3 दिनभित्र समय लाग्ने जनाएको छ। त्यसपछि मात्र समानुपातिकतर्फ निर्वाचित उम्मेद्वारलाई प्रमाणपत्र प्रदान गरिने भएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार निर्वाचन आयोगले अन्तिम नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनुपर्छ। उक्त प्रतिवेदन प्राप्त भएपछि 30 दिनभित्र संसदको अधिवेशन बोलाउने संवैधानिक व्यवस्था छ। यद्यपि व्यवहारमा भने राष्ट्रपतिले प्राय एक साताभित्र अधिवेशन आह्वान गर्ने अभ्यास रहेको कानुनविदहरूले बताएका छन्। अधिवेशन सुरु भएपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा प्रतिनिधि सभाको पहिलो बैठक बस्नेछ र 275 सांसदले शपथ ग्रहण गर्नेछन्। त्यसपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरूले आफ्नो संसदीय दल गठन गर्नुपर्ने हुन्छ, जसका लागि अधिवेशन आह्वान भएको 35 दिनभित्र समय दिएको छ। निर्वाचनको हालसम्मको मत परिणाम अनुसार संसदमा 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने देखिएको छ। बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता प्रधानमन्त्री बन्ने सम्भावना छ, तर सो पार्टीको विधान अनुसार संसदीय दलको नेता चयन गर्ने प्रक्रिया अन्य दलभन्दा फरक रहेको छ। विधानमा संघीय निर्वाचन अगाडि प्रत्यक्ष र समानुपातिकतर्फ चयन भएका उम्मेद्वार मध्ये इच्छुक उम्मेद्वार बीच मतदान गराएर संसदीय दलको नेता चयन गर्ने व्यवस्था गरिएको छ। यसरी समानुपातिकतर्फ संसदको टुङ्गो, संसद अधिवेशनको आह्वान र संसदीय दल गठन जस्ता प्रक्रियाहरू पूरा गरेपछि मात्र नयाँ सरकार गठन औपचारिक रूपमा अगाडि बढ्ने बताइएको छ। त्यस अगावै बालेन्द्र शाह बालेनले आफ्नो मन्त्रीमण्डलमा कुन कुन मन्त्री रहने, कुन कुन व्यक्तिलाई मन्त्री बनाउने, कसलाई कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने विषयमा बृहत्तर रूपमा छलफल गरिरहेका छन् भने विभिन्न कार्ययोजना उप पनि काम गरिरहेको खबर आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। उनले जिल्ला निर्वाचन कार्यालय चितवनमा आयोगद्वारा स्वीकृत निर्वाचन आचार संहिता बमोजिम चुनावी खर्च विवरण बुझाएको जनाइएको छ। उनले चुनावमा 9,89,987 रुपियाँ खर्च भएको जनाएका छन्। उनले उम्मेदवारी दर्ताको लागि 10,000 रुपियाँ, नमुना मतपत्र छपाईका लागि 68,161 रुपियाँ र यातायात तथा इन्धनमा 2,95,000 रुपियाँ खर्च भएको जनाएका छन्। यस्तै मतदाता परीक्षण खाजा खर्च 14,200 रुपियाँ, वडा स्तरीय प्रचार प्रसारमा 46,000, प्रचार सामग्री खरिदमा 1,22,000 रुपियाँ, ब्यानर स्टिकरमा 55,000 रुपियाँ र खाद्यान्न खरिदमा 1,96,000 रुपियाँ खर्च भएको निर्वाचन आयोगमा बुझाएको विवरणमा उल्लेख गरिएको छ। यस्तै हवाई खर्च 13,626 रुपियाँ, गोष्ठी भेलामा 1,80,000 रुपियाँ खर्च भएको बताइएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीको मतगणना अन्तिम अवस्थामा पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार इलाम 1 र गोर्खा 1 को मतगणना जारी रहेको छ। ती अन्तिम दुई निर्वाचन क्षेत्रको मतगणना सकिएपछि आयोगले आजै राजनैतिक दलहरूलाई क्लस्टर अनुसार प्राप्त सिट संख्याको जानकारी दिने बताएका छन्। कुन दलले कति उम्मेद्वार निर्वाचित भए, ती निर्वाचन मध्ये कुन कुन क्लस्टरमा कति कति जना छन् भन्ने विषय आयोगले दलहरूलाई पत्र लेखेर जानकारी दिने भट्टराईले बताएका छन्। हालसम्म समानुपातिक तर्फ कुन दललाई कति उम्मेद्वार निर्वाचित भए भन्ने कुरा यकिन भएको छैन, तर मध्याह्न 12 बजेपछि ती संख्या यकिन हुने जिक्र गरिएको छ। उता कास्कीको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नवनिर्वाचित सांसद महावीर पुनलाई संसदको भूमिका स्मरण गराएका छन्। संसदको भूमिका पुस्तक बिक्री गर्ने नभई देशका लागि नीति र कानुन निर्माण गर्ने भएको मेयर आचार्यको भनाइ छ। म्याग्दीबाट प्रतिनिधि सभामा निर्वाचित महावीर पुनले गत सोमबार पोखराको सडक किनारामा उभिएर पुस्तक बिक्री गर्ने क्रममा विवाद भएको थियो। पोखराका मेयर आचार्यले पुनलाई सांसदको भूमिका स्मरण गराउँदै बुधबार फेसबुकमा लेखेका छन्, माननीय ज्यू, अब तपाईँको भूमिका देशका लागि नीति र कानुन निर्माण गर्ने हो, पुस्तक व्यवसायको भूमिकामा बिक्री वितरण गर्ने हो, उनले लेखेका छन्। उनले सांसद पुनलाई पुस्तकको स्टक उपलब्ध गराए पुस्तक व्यवसायी सङ्घ मार्फत बिक्री गरेर भुक्तानी उपलब्ध गराउने पनि भनेका छन्। यदि तपाईँको पुस्तक स्टक उपलब्ध गराउनु भयो भने हामी महासङ्घ मार्फत त्यसलाई बिक्री गरी उचित भुक्तानी उपलब्ध तपाईँलाई गराउन सहजीकरण गर्नेछौँ, आचार्यले लेखेका छन्। उनले हालसम्म बिक्री वितरणमा भएको पुस्तकहरूको विवरण सार्वजनिक गर्न सकिए पारदर्शिता बन्नुका साथै कर भुक्तानी सम्बन्धी उठ्न सक्ने प्रश्नहरूको पनि सहज जवाब प्राप्त हुन सक्ने उल्लेख गरेका छन्। मेयर आचार्यले पुनको अभियान र उद्देश्यप्रति उच्च सम्मान व्यक्त गर्दै सहयोग र सहकार्यका लागि सदैव तयार रहेको पनि जानकारी गराउन चाहेको बताएका छन्। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएर हारेका नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद शर्माले चुनावमा 24 लाख भन्दा बढी खर्च गरेको पाइएको छ। शर्माले निर्वाचन आयोगमा बुझाएको खर्च विवरण अनुसार उनले चुनावका लागि कुल 24,43,823 रुपियाँ खर्च गरेको देखाएको छ। शर्माले सबैभन्दा धेरै मसलन्द छपाई र प्रिन्टिङमा 9,21,740 रुपियाँ खर्च गरेको देखिएको छ। त्यस्तै उनले खाना, नास्ता तथा चियापानमा 5,45,689, बिजुली साउन्ड सिस्टममा 2,74,700 तथा अफिस प्रचार प्रसार र कार्यालय भाडामा 2,40,000 रुपियाँ खर्च भएको उल्लेख गरेका छन्। त्यस्तै सवारी साधन र इन्धनमा शर्माले 1,89,894 रुपियाँ, गाडी भाडामा 1,50,000 रुपियाँ र मञ्च व्यवस्थापन, कुर्सी तथा टेन्टमा 1,31,780 रुपियाँ खर्च गरेको शर्माले खर्च विवरणमा उल्लेख गरेका छन्। त्यस्तै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणाली मार्फत मतगणना जारी छ। कुल 1,07,30,000 बढी मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक मत ल्याएको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी 51,36,674 मत प्राप्त गरेको छ। ताजा मत परिणाम अनुसार रासपाले समानुपातिकतर्फ 58 सिट पाउने देखिन्छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले 58 सिट पाए प्रतिनिधि सभामा 2/3 पुर्याउन 1 सिट कम हुनेछ। कुल 275 प्रतिनिधि सभामा 2/3का लागि 184 सिट चाहिन्छ। 2/3का लागि रासपाले समानुपातिकतर्फ 59 सिट ल्याउन आवश्यकता छ। यद्यपि 58 सिट आए पनि म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुनलाई रासपाले समर्थन गरेकाले उनको साथ पाएमा 184 पुग्ने देखिन्छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस रासपा भन्दा करिब 34 लाख पछाडि मत रहेको छ। नेपाली काङ्ग्रेसले 17,48,336 मत पाएको छ। यो मतका आधारमा काङ्ग्रेसले समानुपातिकतर्फ 20 सिट जित्ने देखिन्छ। प्रत्यक्षमा 18 सिट जितेको काङ्ग्रेसको सांसदको संख्या 38 देखि 40 पुग्ने अनुमान गरिएको छ। नेकपा एमाले समानुपातिकमा 14,48,412 मत पाएको छ। यो मतका आधारमा एमाले समानुपातिकमा 16 सिट पाउने देखिएको छ। यससँगै प्रत्यक्षमा 9 सिट मात्र जितेको एमाले 25 सिट बनाउने देखिएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले समानुपातिकमा 8,04,171 मत पाएको छ। यसका आधारमा उनले समानुपातिकतर्फ 9 सिट जित्ने देखिन्छ। प्रत्यक्षमा 7 सिट जितेको नेकपाले 17 सिटसहित संसदमा प्रवेश गर्ने सम्भावना देखिएको छ। पहिलो पटक संसदीय निर्वाचनमा सहभागी भएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी राष्ट्रिय दल बनिसकेको छ। उसले अहिलेसम्म समानुपातिकमा 3,78,594 मत ल्याएको छ। यसका आधारमा उसले 4 सिट जित्ने देखिन्छ। यससँगै प्रत्यक्षमा 3 सिट जितेको श्रम संस्कृति पार्टी प्रतिनिधि सभामा 7 सिट हुने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा 3,29,466 मत प्राप्त गरेको छ। यो मतका आधारमा राप्रपाले समेत 4 सिट देख्न सकिन्छ। प्रत्यक्षमा 1 सिट जितेको राप्रपा संसदमा 5 सिट सहित छैठौं दल बन्ने देखिएको छ। अन्य दलले अहिलेसम्म थ्रेसोल्ड कटाउन सकेका छैनन्। थ्रेसोल्ड कटाउन नसक्ने राष्ट्रिय दल राष्ट्रिय पार्टी बन्ने छैनन्। जनता समाजवादी पार्टी नेपालले 1,74,306, राष्ट्रिय परिवर्तन पार्टीले 1,71,497, जनमत पार्टीले 78,449 मत प्राप्त गरेको छ। समानुपातिक तर्फको मतगणना जारी रहेको छ। प्रत्यक्षतर्फको 165 मध्ये 164 स्थानमा नतिजा सार्वजनिक भइसकेको छ र प्रत्यक्षतर्फ रासपाले 125 सिट जितेको छ। दोस्रो स्थानमा पुगेको नेपाली काङ्ग्रेसले 18 सिट जित्दा एमाले 9, नेकपाले 7 सिटमा खुम्चिएका छन्। श्रम संस्कृति पार्टीले 3 सिट जित्दा राप्रपा र स्वतन्त्रले एक एक सिट जितेका छन्। उम्मेद्वार खारेजीको विषयमा विवाद भएको धनुष 1को मत परिणाम भने आयोगले औपचारिक रूपमा सार्वजनिक गरेर नतिजामा समावेश गरेको छैन। त्यस्तै यसपटकको प्रतिनिधि सभा निर्वाचनबाट सबैभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा उभिएका दुई फरक शैलीका व्यक्तित्व हुन् रवि लामिछाने, बालेन्द्र शाह बालेन। सञ्चारकर्मको दुनियाँबाट राजनीतिमा प्रवेश गरेका रवि र प्राविधिक क्षेत्रबाट राजनीतिमा प्रवेश गरेका बालेन बीचको भावी केमिस्ट्री आम कौतूहलताको विषय बनेको छ। मुलुकको संसदीय इतिहासमै पहिलो पटक उदाउँदो नेतृत्व हुन् रवि बालेन। दुई तिहाई बहुमतको प्राप्त रासपाका शीर्ष नेताद्वय ऐतिहासिक अवसर प्राप्त भएको छ। लामो समय सत्तामा रहेका ठूला दलहरूको जनतामा आशा र सपना देखाउन सक्ने सामर्थ्यबाट च्युत भइसकेका थिए। मानव शास्त्री डाक्टर सुरेश ढकाल भन्छन्, आशावादी भइरहनु पर्ने र सम्भावना देखिरहनु पर्ने स्वभावमा जनतामा हुन्छ, त्यो रासपाले देखाउन सकेको छ। मन्त्रीमण्डल गठन, प्रधान की सरकार, यस विषयमा पनि छलफल भइरहेको छ। नेपालमा सत्ता राजनीतिमा दुई विपरीत धारणालाई स्पष्ट रूपमा देखिने एउटा नै हो, पार्टी नै सर्वोच्च हो, पार्टीको निर्देशन सरकार चल्नुपर्छ। अर्को धारणा छ, सरकार जनताको हो, सरकार राष्ट्रिय संस्था भएकाले स्वतन्त्र अर्थात् पार्टीको नियन्त्रणभन्दा मुक्त हुनुपर्छ। पार्टी र सरकारबीच हुने यो द्वन्द्व केवल सिद्धान्तको मात्र होइन, व्यावहारिक राजनीतिक शक्ति सङ्घर्षको पनि प्रतिबिम्ब हो। त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र केन्द्रीय विभागको पूर्व विभागीय प्रमुख प्राध्यापक मीना वैद्य मुलुकमा मल्लका अनुसार बहुमत सरकारको संलग्नता संसदमा कति सिट भन्ने आधारमा मात्र मापन गरिनु हुँदैन। डाक्टर मल्ल भन्छन्, वास्तविक परीक्षा भनेको त्यो अधिकार र शक्तिलाई राष्ट्र र जनताको हितमा कसरी प्रभावकारी रूपमा उपभोग गर्ने भन्ने निर्भर रहन्छ। यो केमिस्ट्रीले कस्तो गर्ला त्यो हेर्न नै बाँकी रहेको छ।